नमस्ते।
नमस्ते।
आमामा।
विमला अफिसियलले नै हो तपाईँहरूलाई सब थोक सब चिज अपडेट गर्ने अनि तपाईँहरूको इच्छा पुरा गरिदिनेछु हैन साथीहरू।
ल है साथीहरू, कोदो रोपिँदैछ है, कोदो रोपाइ चलिरहेको छ होइन।
मेरो टाउको चाहिँ प्लास्टिक।
भर्खर खाना सब्जी बनाएर चाहिँ म चाहिँ अहिले भर्खरै आएको, तपाईँहरूलाई यसो देखाउनु भनेर फेरि कमेन्ट गर्नुहुन्छ होला। अघिदेखि रोपेकै मैले, हो कि होइन? हो कि होइन भन्नुहोस् त।
होइन होला साथीहरू, है।
आम्बो फेरि कस्तो भइसक्यो चटपटे।
त्यसले बत्याउँथ्यो नि भेट भएको बेला नै। आफूलाई छोरी कुट्दा कसरी सुट्दैन?
कुखुराले अब त ल साथीहरू, यति रेडी भयो। अब चाहिँ म बाँड्नेछु है त। ल let's go. पुरा आफ्नो आफ्नो गफ लाउँदै यहाँ रोप्नु हुँदैछ यहाँ।
म चाहिँ एकदम सिम्पल भन्नु नबोली नै आउँदैन।
भिडियो गर्नुको सट्टा हिजो भिडियो राख्नुपर्छ, यो पर्दैन। किन?
आज दिउँसो पनि रोप्नुपर्छ है। ए पानी त कति साह्रै मुसलधारे। तपाईँहरूलाई नयाँ अपडेट चाहिँ के रहेको छ भने ड्रागन फ्रुटले यस्तोबाट फल्नुपर्ने। साथीहरू नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू भन्ने आशाका साथ म पनि एकदम सन्चै छु। आज नयाँ दिन सँगसँगै नयाँ भिडियो हजुरहरूमा प्रस्तुत भइसकेको छु साथीहरू। अनि त्यही हो साथीहरू, अनि आज चाहिँ तपाईँहरूमा के भ्लग छ त आजको भन्ने चाहिँ, आज चाहिँ हाम्रो घरमा कोदो रोपाइ छ, त्यही भ्लग विशेष चाहिँ हुनेछ है त साथीहरू। अनि त्यही हो साथीहरू, तपाईँहरूले को कोले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब अनि लाइक पनि गर्नुहोला है। अनि त्यही हो साथीहरू, आजको दिन के कस्तो हुन्छ मैले भिडियो स्टार्ट गरेँ बिहान बिहानै साथीहरू। अनि त्यही है, आजको दिन चाहिँ यस्तै छ। अरू चाहिँ सबैजनाले रोप्दै हुनुहुन्छ, जोत्दै हुनुहुन्छ, म चाहिँ खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ एकदम धेरै रमाइलो गर्नेछौँ आजको दिन चाहिँ साथीहरू। ल let's ल, यति भन्दै हजुरहरूलाई पनि मेरो तर्फबाट धेरैभन्दा धेरै माया भन्दै यो भ्लग स्टार्ट गरौँ। उठ्यो अरे होइन, मुख सुख चाहिँ धोएँ, अनि त्यहाँदेखि अब कपालहरू पनि कोरेको छुइनँ, कोर्ने, अनि त्यहाँ पछाडि चाहिँ काम गर्ने साथीहरू। कस्तो कालो कालो आएको होला नि साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ चट्टसँगले चटपटेको लागि के के राखेँ त भन्दा खोर्सानी, प्याज, काँक्रा, अनि यो चाहिँ चट्टसँगले धनियाँको धुलो, अनि त्यस पछाडि अजिना, अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चाउचाउ रहेको छ, नुन पनि हाल्यो अरे, अनि अमिलो पनि। अब चाहिँ यहाँ माथिबाट चाहिँ चट्टसँगले साथीहरू मजाले घोल्ने, अनि त्यस पछाडि चाहिँ चट्टसँगले तेल हालेर अनि भुजा हालिदिने। यस्तो मिठो भइसक्यो साथीहरू, यत्तिकै गिल्लो गिल्लो अझै हालेर खानु भने यस्तो मिठो हुन्छ नि साथीहरू, हो कि होइन? ल कमेन्ट साथीहरू देख्न सक्नुहुन्छ। अब चाहिँ अमिलो चस्स परेको लगाइसकेको छु। यसरी चट्ट चिया चाल्नेमा यसरी गरेर लाउनुभयो भने चाहिँ यसको दाना दुनी चाहिँ यहीँ अल्झिन्छ क्या साथीहरू। अनि त्यस पछाडि यहाँ रहेको छ मसँग तोरीको तेल, यहाँ हेर्नु है यस्तो दामी हुन्छ नि। तोरीको तेल छ भने चाहिँ तोरीको तेलै लाउनु होला, अरू तेलै लाउँदा पनि हुन्छ। अलिक उयो चटपटीमा तेल धेरै हुनुपर्छ है, तपाईँहरूलाई थाहै होला। यस्तो मिठो भइसक्यो नि साथीहरू, मक्खमक्ख बास्ना आइराखेको छ है, होइन त क्यामेराम्यान? बास्ना आयो कि आएन भन्नु त? यत्तिकै खाँदा पनि मिठो हुन्छ। तर साथीहरू म अब माथिबाट भुजा लाउने हो है त। साथीहरू मैले भुजा एड गरिसकेको छु। यसलाई चाहिँ अब यस्तो दामी गरी मोल्नुपर्ने हुन्छ, हातले मोल्दा पनि हुने हो खास चाहिँ, तर पिरो हुन्छ नि त साथीहरू, त्यही भएर हातले मोल्दा चाहिँ दामी हुन्छ नि साथीहरू, तर पिरो हुन्छ क्या। मेरो खुट्टाले हेर्नुको लागि साथीहरू। फाइनल्ली रेडी भयो, सिम्पल खालको, तर यो एकदमै मिठो छ। हामीसँग यहाँ के चाहिँ छैन भने चट्टसँगले हरियो मटर चाहिँ मिक्स भएको छ साथीहरू, तर पनि केही छैन, एकदमै मिठो भइसकेको छ। अब चाहिँ म खेतालाहरूलाई बोलाएर दिन्छु। आउनु मेरो युट्युब फ्यामिलीहरू। ल।
साथीहरू यति रेडी भयो, अब चाहिँ म बाँड्नेछु है त। ल let's go. मेरो चाहिँ फाइनली रेडी गरिसकेको छु, आउँदै हुनुहुन्छ अरे त चटपटी हेर्न सक्नुहुन्छ। ए अलिकति यताउता भद्रगोल छ, त्यसलाई चाहिँ ननिहालिदिनु होला भन्न चाहेँ। चाहिँ साथीहरू हाम्रो रोपाइ भएर होला एकदमै राम्रो दिन चाहिँ छ है साथीहरू। नपत्ता यहाँ हेर्नुहोस् धुम्मै यस्तो हुँदैन होइन। यता हेर्नु चाहिँ जोड्दै हुनुहुन्छ है, अँध्यारो छ क्या आजको मौसम, एकदमै रमाइलो खालको है त। तपाईँहरूलाई खाजा खानु बोलाएको भन्दै आउँदैन, जानु पऱ्यो के गर्दो रहेछ। र म तपाईँहरूलाई मेरो खेतालोहरू प्लस मेरो खेतालाहरू दिदीहरू बहिनीहरू हुनुहुन्छ म देखाउँछु ल। ध्यान सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। सबैजना उता फर्केर रोप्दै हुनुहुन्छ। सो सबैजनालाई के सबैजनाले कसले भन्नु हौ, सबैजनालाई स्वागत छ भने सबैजनाले अरे खोइ।
सबैजनाले स्वागत छ अरे। सबैजना ले चाहिँ किन भन्नु, तिमीले भन्नु। सुन त,
सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई यसो देखाउनु पर्यो नि त मेरो कोदो रोप्ने महानुभावहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ है के,
आज म भन्दैछु है। कति थिच्नु
यहाँ हेर्न सक्नुहुन्छ है यसरी रोपाइ हुँदैछ है साथीहरू। यो एक गरा सक्नु आँट्यो, अरू त बाँकी छ, दुई बाँकी छ।
निद्रा पनि भएन म रोप्नै।
ऊ चाहिँ खेलाडी हो, तपाईँहरूलाई थाहै छ, मेरो जहिले डेली भ्लग हेर्नुहुनेहरूलाई त होइन, त्यसको त्यो भेषदेखि पनि थाहा हुन्छ। अनि त्यहाँ पछाडि 1 2 3 4 5 6 जना हुनुहुँदो रहेछ यहाँ। फेरि मेरो बुढा के भयो,
कहाँ यहाँ 6जना 7जना गर्नु आउँदैन?
1 2 3 4 5
6 7।
7 जना हुनुहुँदो रहेछ। मेरो बुढासँग 8 जना उता हुनुहुन्छ।
म काम गरेको, म तिम्रो बुढा हो र?
भिडियो गर्नुको सट्टा हिजो यो भिजाउनु
को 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 अचम्मै हौ हजार
यो भिडियो गर्नुको सट्टा हिजो भिजाइराख्नु पर्छ कि पर्दैन? आलै हुन्छ यो। तेरो गएन
किन भएन यो,
कहाँ हुन्छ त्यो?
के भयो र?
फुक्को छ तिमी रोप रोप।
ल साथीहरू यहाँ हाम्रो बिउ कुहेर तमा यस्तो अस्ति अस्ति उखेलेको यो के भएको। हाम्रो आमा अनि त्यहाँ पछाडि बहिनीले चाहिँ बिउ खेल्नु हेल्प गर्दै हुनुहुन्छ। अनि यहाँ सङ्गमनी दिदी हो कि सङ्गमको बुढी दिदी एक नम्बर नसक्नुको कराउनु मान्छे अराउनुमा है साथीहरू। ऊ के पो सबै ओसिसक्यो, अब के गर्ने है लु म त आम्मामामा।
गरी नै राखेको छ त भनेर भनिदिनुहोस् है तपाईँको।
ए यहाँ त कुहेर अस्ति हिजो अस्तिको दिन उखेलेको घाम कस्तो थियो, आज त एकदम मौसमले पनि साथ दिएको छ है साथीहरू। होइन भने यस्तो छ नि त नि, धुम्म छ आज, होइन भने हिजोतिर कति धेरै घाम लाग्थ्यो त होइन त साथीहरू। पुरा आफ्नो आफ्नो गफ लाउँदै यहाँ रोप्नु हुँदैछ यहाँ।
म चाहिँ एकदम सिम्पल भन्नु न बोली नै आउँदैन मेरो भन्नु।
कसको?
भिडियो गर्ने तिम्रो
तपाईँको?
अनि तपाईँले चाहिँ उहाँले चाहिँ उयो केही भन्नु भएन?
मम्मी त
नत्र लड्नुहुन्थ्यो। अर्कै छ कथामा।
मान्छे
यस्तो भइसक्यो चटपटे।
तपाईँ पनि कुट्नु थाल्नुहुन्छ, मेरो छोरीलाई कुटेको छैन ट्याम उयो गर्नुहुन्छ।
त्यो त परिस्थितिले बत्याउँथ्यो नि भेट भएको बेला नै। आफूलाई छोरी कुट्दा कस्तो रिस उठ्दैन होइन?
कुखुराले अब त खाजा खुवाइ हुँदैछ है साथीहरू, खाजा। लु है आज चाहिँ साइत रहेछ है यहाँ, नपत्ता यहाँ यस्तो शीतलमा। ए आमामामा के थुप्रो रहेछ त नि।
यो मेरो लगेर राखिदिनु न त
ए आमामामा साथीहरू लु मेरो मोबाइल भित्र म गएँ घर। ए मेरो खेतालो यहाँ त यी आज त दिउँसो पनि रोप्नुपर्छ है। ए पानी त कति साह्रै मुसलधारे, त्यही भए पनि तपाईँहरू माझ देखाउँदैछु क्या। यी मेरो मोबाइल भिजिसक्यो साथीहरू। पानी चाहिँ एकदमै धेरै परिरहेको छ यहाँ पर चाहिँ रोप्दै हुनुहुन्छ। अनि त्यहाँ पछाडि दुईवटा केटाहरूले चाहिँ मलाई
अरे तपाईँको केटी, ए तपाईँको बहिनी मेरो केटी होस् भन्नु देखा चाखरा
अहिले भनेको छुइनँ कि त्यो चाहिँ नहाल्नु है, यो चाहिँ नहाल्नु है, त्यो चाहिँ नहाल्नु है।
अरे ढाँटो हुन्छ।
यो भाइले साह्रै कस्तरी भन
के हुन्छ त नि म हालिदिन्छु।
नहाल्नु है।
यहाँ हेर्नुहोस् मेरो हेल्पर आजको राम्रो काट है ल।
यहाँ छ यस्तो टाउकोमा लाउने
छैन नि। अब कहाँदेखि
ऊ प्लास्टिक।
त्यत्रो अस्ति लुगाको कहाँ
बी र आलुको सब्जी अनि मेरो चटोसँगले तल पाकिसक्यो दालहरू चाहिँ साथीहरू म पकाउँदैछु।
नमस्ते साथीहरू भन्दै भन्दैन चाखना अङ्कल तपाईँ पनि।
ऊ चाहिँ मेरो
भतिजो
छोरो हो अनि ऊ चाहिँ मेरो देवर बाबु हो। पाक्दैछ यहाँ हेर्नु, यहाँ हेर्नु पानी कति धेरै पर्दैछ। आमामामा, तल पानी सानो पर्दैछ साथीहरू। मेरो पुरासँगले खेतालोहरूले चाहिँ, खेतालो होइन खेतालीहरूले चाहिँ यहाँ तल रोप्दै हुनुहुन्छ है त। पानी बर्छ्यो, पानी पानी हेर्न, पानी आज साइदिएको। साथीहरू उनीहरू चाहिँ मेरो चाहिँ होइन मम्मीहरू तल काम गर्दै हुनुहुन्छ नि, उनीहरू चाहिँ गाड क्या गाडहरू है।
एकछिन मेरो यहीँ गरेको आयो।
हेलो गर सबैजनाले हातमाथि, सबैले हेलो गर न, कृति हेलो भन,
हेलो हेलो
सेवा भन्दो सबैजनाले, सेवा नमस्ते।
नमस्ते सेवा तामाङहरूले त नगर्दा हुन्छ होला हौ माइजू। नमस्ते माइजू त्यति त नगर्ने, हामी त जोजोलपा फ्याफुला हो, हामी त तामाङ नि भयो त के होइन त हामी नि कृतिका होइन होइन हो, कृतिका पनि तामाङ हो।
आमामा यतिको छ क्या आम्बोस। अनि राईको भान्जी चाहिँ हो कि होइन त? यहाँ हेर्न सक्नुहुन्छ ऊ चाहिँ उसको बहिनी, तिम्रो बहिनी नि ऊ।
म राइनी बुढी हो।
म चाहिँ ऊ चाहिँ तामाङनी बुढी पनि राई पनि भन्छ, के अरे राइनी, तामाङनी कि राइनी?
तामाङ बुढी अरे। मलाई
साथीहरू होइन उनीहरूको गोठालो हो, यिनीहरूले यसो छ।
विमल आन्टी हटस्पट चलाउने कि नचलाउने?
अह नचलाउनु
एक दिनको लागि अनलिमिटेड छ अरे चाखना अङ्कलको। चलाउने किन?
भो अहिले अहिले त्यो भाइ चाहिँ फेरि नाङ्गे के गरेको हो?
गर्मी भयो नि त हौ।
ल है साथीहरू, कोदो रोपिँदैछ है, कोदो रोपाइ चलिरहेको छ होइन।
मेरो टाउको चाहिँ प्लास्टिक।
भर्खर खाना सब्जी बनाएर चाहिँ म चाहिँ अहिले भर्खरै आएको, तपाईँहरूलाई यसो देखाउनु भनेर फेरि कमेन्ट गर्नुहुन्छ होला। अघिदेखि रोपेकै मैले, हो कि होइन भन्नुहोस् त।
होइन होला साथीहरू,
फेरि साथीहरू यहाँ हेर्न सक्नु, खोइ मेरो हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद है। यहाँ यसो कोदो रोपेको भिडियो चाहिँ यस्तै छ साथीहरू। आज चाहिँ मौसमले चाहिँ एकदमै साथ दिएको छ। हिजोसम्म यस्तो धेरै च्यालेन्ज गरिराखेको थियो कि भोलि कसरी कोदो रोप्छस् भनेर, आज परिवर्तन भएको छ साथीहरू। ल यसरी नै रोप्छौँ हामी चाहिँ, तपाईँहरू कसरी रोप्नुहुन्छ होइन। अनि पाहाडतिर मेरो माइत गाउँतिर चाहिँ चट्टसँगले यस्तो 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 गरेर फालेर रोप्ने चलन छ। यहाँ चाहिँ कहाँ पो पुऱ्याइसकेछ, यहाँ म चाहिँ एक्टिङ गरी मार्नु हौ,
लु लु म पनि आएँ।
मारिकनै छोड्ने रहेछ नि।
तिमी पनि कोदो रोप नि त।
सिक्नु हुँदैन फेरि भाउजूले बोलाएको बोलाइ गर्नुहुन्छ, भाइ कोदो रोप्नु आउनु आउनु भनेर।
त्यो त त्यही हो नि,
लु एउटा फोटो हान्नु त।
पुरा एक्टिङ गर्नु बित्थामा रहेछ नि साथीहरू। यसरी फ्याल्छ भनेर तपाईँहरूलाई देखाएँ बित्थामा त्यो अब त्यो भिडियो आएन।
अँ यहाँ धेरै मान्छे हुनुहुन्छ नि, उता कोदो उखाल्नु जानु अरे भन्दै हुनुहुन्छ है,
कोही मान्छे भागिसक्यो यहाँ।
को को
दिदीले भन्दै हुनुहुन्थ्यो।
कता
को दिदी हो?
टोइलेट गएको हो।
त्यतिकै यतिकै यसरी रोपेकोहरू पनि खिच्नु न फोटो।
फोटो खिच्नु न लु।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अस्ति नैको, हामीले अस्ति नै टिपेको थियौँ नि मुढे चाहिँ, त्यही हो। तरले कुरा पर सारेको छ। यहाँ हेर्नुहोस्, हेरेर पनि थाहा पाइसक्नुभयो होला यो कत्रो कत्रो भएको क्या साथीहरू। यति ठुलो ठुलो भएको भए त फेरि हाम्रो त थोरै हुने थिएन त हौ। म छक्क परेँ यार, अचम्मै लाग्यो नि त। ए अब चट्ट पकाएर खाने हो। हाम्रो कोला हो, एकदमै मिठो क्या साथीहरू। कति धेरै म छक्क परेँ क्या साथीहरू, तपाईँहरू पनि छक्कै पर्नु हुँदै होला होइन यो देखेर। विमला अफिसियलले नै हो तपाईँहरूलाई सब थोक सब चिजको अपडेट गर्ने अनि तपाईँहरूको इच्छा पुरा गरिदिने चाहिँ होइन साथीहरू। खानु नपाए पनि यसो आँखाले भए पनि यसो हेरेर भए पनि मनोरञ्जन अनि आनन्द त हुन्छ नि त, कि कसो। वाह, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँ हेर्नु, यहाँदेखिको यहाँसम्म यति बाकुलो यति बाकुलो छ है, देख्नुभयो। कमिला पसेर खत्तम भएछ साथी, हेर्नु त। ए देख्नुभयो, यहाँदेखि यहाँ तलसम्म कमिलाले खत्तम गरेछ। यो कमिला अब हटाउनु पर्यो घाममा राखेर भयो भने।
तपाईँहरूलाई पनि यसो चाहियो भने चाहिँ सम्पर्क गर्नु है। हाम्रो बुवा आमाले यसो बिक्री वितरण गर्नुहुन्छ। कस्तो अचम्मै गरी कमिला लागेको यहाँ घाममा सुकाउँदैछ।
म त अब भातै खाने हो,
फाइनली रेडी भयो, रेडी भयो। यहाँ हेर्न सक्नुहुन्छ चट्टसँगले कोरियन चाउचाउ अनि त्यस पछाडि यो कोरियन साग हो।
अब त जाने भयो, के गर्नु।
अब खान्छु ल साथी, सबैजनालाई खाजा साजा। आज चाहिँ चाउचाउ नै थियो नि त, सो एकदमै मिठो छ। ल साथीहरू खान्छु ल म मेरो युट्युब फ्यामिलीहरूको लागि है त। पहिलो कस्तो यो हो नहुने रहेछ यसले। खाएँ ल अब चाहिँ।
कोपीको ठाउँमा
मिठो कोरियन साग मिठो हुन्छ क्या।
म हिँड्या मलाई कान्छाकै बाँध्नु अनामको कोक्ता त अनि हिजोको टिन पनि छ होला, भात छ होला।
आमाले डिस हान्नुहुन्छ।
आठुमोको आँखो माङ्गो खानु त मेन्दा पातको पछि फेरि बानो होला। चाउ चाउ र तरकारी
मिठो अमिलो पिरो चस्स परेको, अमिलो त रौ हालेको छु नि साथीहरू। खाइसक्छु म। यो चाहिँ हाम्रो कोला रहेको छ। हाम्रो बुवाले, कान्छा बुवाले चाहिँ काटीहरू चट्टसँगले राखिरहनु भएको छ। हाम्रोतिर कोला चाहिँ अत्याधिक धेरै हुन्छ। यहाँ हेर्नुहोस्, एक हप्तै पछि निस्किन्छ क्या कोला। पानी पनि परिरहेको छ है साथीहरू। मेरो रोपा गर्नेहरू खेतालोहरू रोप्दै हुन्छ। फाइनल्ली मेरो चाहिँ सब्जी रेडी भयो, मटर आलु अनि त्यस पछाडि मसरुम अनि नेपालीमा चाहिँ च्याउ पकाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै यम्मी मिठो छ है। सादा खालको बनाएको छ, एकदमै मिठो छ। तर साथीहरू हाम्रो अब चाहिँ बारीमा चट्टसँगले कोदो रोपेर सक्नु आँटिसकिएको छ। नपत्याइ हेर्नुहोस्, यो एक गरा दुई तिन गरा छ रोप्ने ठाउँ चाहिँ साथीहरू। छाता ओढी ओढी पानी परेर क्या, पानीले चाहिँ कति धेरै साथ दिएको भन्नु अरे नि त। यहाँ तल्लो गरा पनि तपाईँहरूलाई म अहिले भरे रोपिसकेपछि देखाउँछु है त। साथीहरू यहाँ फाइनल्ली रोपी चाहिँ सक्यो होइन। अनि यहाँ हाम्रो कुखुराहरूले चाहिँ पुरा फेरि पनि रिपेयर गर्दैछ, रोप्नु सघाउँदैछ। मार्नुहुन्छ अहिले आँखो देख्नु। यिनीहरूलाई त म त यो दसैँ या कुखुरालाई कहाँ पसेको यार, कहाँ पसेको यो। साथीहरू हाम्रो चाहिँ त्यही हो होइन। यो कुखुराहरू म तपाईँहरूलाई देखाउँछु ल। यो तल्लो गरामा चाहिँ यहाँ माथि छ र अनि यो झुल वरिपरि बारेको के काम लाग्यो र साथी होइन, निस्किने ठाउँ छैन अब देख्नुभयो नि। त्यो कुखुरा जतिको चाहिँ ज्यामारात चाहिँ केही हुँदैन जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु ल। यहाँ आएर यति धेरै थुप्रिराखेको छ, सो निस्किने ठाउँै छैन, कस्तो रिस उठाउँछ। यहाँ यो चाहिँ हामीले रोपेको टमाटरको बोट, यहाँ कुखुराले त्यही पनि धुलो। अनि तपाईँहरूलाई नयाँ अपडेट चाहिँ के रहेको छ यहाँ, ड्रागन फ्रुटले यस्तोबाट फल्नुपर्ने अनि फुल्नु आँटेछ साथी, साँच्ची भनेको यहाँ फुल्नु आँटेछ। देखिँदैन अहिले, भाँचियो भने खत्तम हुन्छ। फुल्नु आँटेछ यस्तोबाट फल्नुपर्ने बेलामा यस्तोमा, त्यो पनि कमिला लागेर धौचकै यस्तो नि त। किन जानेन, किन जानेन, मार्नु पर्ने हौ। लु हाम्रो कोदो दाइ अघि निस्किसकेको साथीहरू, उँधो खेर आएपछि त आउँछ नि त तिनीहरूलाई पनि निस्किन। यो दुई गरा रोपेको हामीले, तिन गरा जम्मा। यहाँ यो तल्लो गरा भयो चाहिँ हाम्रो माने चारो, अनि त्यस पछाडि यहाँ तल्लो गरा पनि छ, देखाउँछु ल। यहाँ तल्लो पनि छ, देख्नुभयो नि, देख्नुभयो नि साथी। यति नै हो साथीहरू, हामीले चाहिँ कोदो फाइनली रोपिसकेको छौँ। हजुरहरूले पनि हेरि नै हाल्नुभयो है। जसले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो मलाई माया गरेर हेरिदिनु भयो, हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै माया भन्दै यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो चाहिँ तपाईँहरूलाई यदि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नुहोला है त। आजको कोदो रोपाइ चाहिँ यस्तै भयो साथीहरू। हामी चाहिँ अलिक ढिलै रोप्छौँ नि त, मलले गर्दाखेरि लड्छ भनेर। सो साथीहरू, आजको यो मेरो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye, thank you for watching, take care, bye bye, love you all.